2000।
आज चाहिँ हाम्रो दाईको रिटायरमेन्ट। मेकअप है।
ल हामी गयौँ।
ल। भाउजू कहाँ जाँदै हुनुहुन्छ?
म कहाँ भने म के भन्छ विदाई कार्यक्रममा, भरतपुर विदाई कार्यक्रममा।
भरतपुर।
दाजै।
हजुर।
आज लास्ट फौजीको रासन खाने जाने है?
लास्टै भन्नु पर्यो बाबु, अब 30 वर्षको अन्तिम दिन।
ल जाऊँ है त, म चाहिँ ड्राइभर।
खै म खिचिदिन्छु।
ल।
ल अब जान लाग्दैछ।
बा गएँ।
ल गयो।
बाई बाई नानी।
होइन, गेटमै आइपुग्यो। जय नेपाल।
राख्नु दिन्छ त?
रातमा पाइयो, यहाँ राख्यो हुन्छ, उहाँ लगेर राख्यो हुन्छ।
प्रहरी वरिष्ठ नायब निरीक्षक रामसिंह भण्डारी ज्यूको संक्षिप्त जीवनी वाचन गर्न गइरहेको छु। 2 महिना 1 गते प्रहरी जवानको रूपमा नेपाल प्रहरी जस्तो पवित्र संगठनमा राष्ट्र सेवामा लाग्ने दृढ निश्चय साथ लिनुभयो। अत्यन्तै चुनौतीपूर्ण र विविध आयामयुक्त पेसा जीवनमा अविचलित र अविच्छिन्न रूपमा 30 वर्ष सेवा अवधि बिताएर उहाँ अनिवार्य अवकाश हुनुभएको छ। एउटा औसत मानिसको जीवनको एक तिहाईभन्दा बढी ऊर्जाशील समय प्रहरी सेवामै व्यतीत गरी एउटा सिङ्गो जीवन जवानी बिताएर सेवानिवृत्त जीवनमा प्रवेश गर्नुभएको उहाँको यस विशेष क्षणमा हामी सबैको लागि प्रेरणादायी र अविस्मरणीय रहनेछ। सम्पूर्ण परिवार आउनुहोला। निर्देशक धर्मपत्नी कमला ढकालको त्याग र समर्पणले उहाँको कडा परिश्रम।
ल दाइ, खानिदिनु हो।
खाइसक्यो त।
होइन, फेरि खानिदिनु। यता फर्किनुहोस्।
भाइलाई आज यस 30 वर्ष सेवा अवधि पुरा गरी जाँदैछु। जय नेपाल, जय नेपाल। आज यस विदाई कार्यक्रम प्रमुख अतिथि उपस्थिति यस कार्यालयका कार्यालय प्रमुख श्रीमान प्रहरी उपरीक्षक गोविन्द पुरीज्यू, उपस्थिति प्रहरी नायब निरीक्षकज्यूहरू, उपस्थिति प्रहरी निरीक्षकज्यूहरू, सुबेदार मेजर साहब, जुनियर प्रहरी अधिकृतज्यूहरू लगायत सम्पूर्ण प्रहरी तथा जवानहरू। सर्वप्रथम हाम्रो विदाईको यस अवसरमा यो सभ्य र भव्य कार्यक्रमको आयोजना गर्नु भएकोमा जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुखज्यू तथा जिल्ला प्रहरी कार्यालय चितवन सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रहरी सेवामा लागेदेखि हरेक समयमा मार्गदर्शन गर्ने मेरा माता पिता र मेरो जागिर अवधिमा हरेक सुख दुःखमा साथ दिने मेरो जीवन सङ्गिनी र मेरो समस्त परिवारका सम्पूर्ण सदस्यहरूले दिएको माया र हौसलाले गर्दा आज मेरो लागि जीवनको अवर्णनीय दिन बन्न पुगेको छ।
30 वर्ष सेवा अवधिको अन्तिम वर्ष यस जिल्ला प्रहरी कार्यालय चितवनका कार्यालय प्रमुख श्रीमान प्रहरी उपरीक्षक गोविन्द पुरीज्यूसँग सहकार्य गर्ने मौका पाउँदा यस कार्यालयका कार्यालय प्रमुख श्रीमान प्रहरी उपरीक्षक गोविन्द पुरी तथा समग्र जिल्ला प्रहरी कार्यालय चितवन परिवारप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। 30 वर्ष सेवा अवधिमा मलाई मेरो परिवारभन्दा पनि माया, सपोर्ट, दुःख सुखमा साथ दिने मेरा सहकर्मी साथीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। यस पवित्र सङ्गठनमा कर्तव्य पालनको सिलसिलामा मबाट कुनै कमी कमजोरी भएको भए माफी माग्दै नेपाल प्रहरी सङ्गठनले गरेको मायाप्रति सधैँ ऋणी रहनेछु। अन्त्यमा यस सङ्गठनमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूले सङ्गठनको उद्देश्य प्राप्तिकामा दत्तचित्त भई लाग्ने कुरामा विश्वास लिँदै आजको विदाई कार्यक्रममा मन्तव्य राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै प्रहरी सेवाबाट अलग भए पनि मन मस्तिष्कमा मेरो नेपाल प्रहरीप्रतिको माया कमी हुन नदिने बाचा गर्दै बिदा हुन्छु। हस्त जय नेपाल।
अबको क्रममा सेवानिवृत्त हुनुभएका प्रहरी अधिकृतज्यूहरूको सेवानिवृत्त जीवनको शुभकामना।
निवृत्त हुनुभएका प्रहरी अधिकृतहरूको यो विदाई समारोहमा उपस्थित सम्पूर्ण आज सेवानिवृत्त हुनुभएका प्रहरी अधिकृतहरू, मेरा सहकर्मी डिएस साहबहरू, इन्सपेक्टर साहबहरू, सेवानिवृत्त हुनुभएका प्रहरी अधिकृतहरूका जीवन सङ्गिनी आदरणीय ममतामयी आमाहरू लगायत उपस्थित सम्पूर्ण उहाँका आफन्तजनहरू, उपस्थित प्रहरी अधिकृत तथा जवानहरू, सबभन्दा पहिला यो एउटा सेवानिवृत्त भएर आज 30 वर्ष सेवावधि पुरा गरी
म भयो
नेपाल प्रहरीको यो सङ्गठनमा अनवरत रूपमा 30 वर्ष सेवा गरी जसरी एउटा सेवानिवृत्त हुनुभएको छ, तपाईँहरूको यो योगदान, यो तपाईँहरूको सेवाप्रतिको जुन त्याग र जुन एउटा तपाईँहरूको निरन्तर एउटा सेवा थियो, त्यसको लागि जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र तपाईँहरूको उच्च प्रशंसा पनि गर्दछु।
तपाईँले खाने, म खानिदिन्छु दाइलाई। ल, कङ्ग्रेचुलेसन, thank you, धन्यवाद।
साँच्चीकै हो, यो जीवन भनेको हामी सेवानिवृत्त हुने भनेको एउटा नेपाल प्रहरी सङ्गठनमा एउटा समयमा इन्ट्री हुन्छ, हामी प्रवेश गर्छौँ र एउटा समय व्यतीत गरिसकेपछि स्वाभाविक रूपमा हामी यो सेवाबाट हामी अवकाश हुनुपर्नेछ। जागिर एउटा सामान्य भन्दाखेरि जागिर एउटा प्रक्रिया मात्रै हो। हामीले लिने तलब पनि एउटा प्रक्रिया होला, तर हामीले गर्ने कर्म, हामीले गर्ने जुन त्याग, हामीले गर्ने जुन समर्पण छ, त्यो चाहिँ एउटा साँच्चीकै एउटा के हो भन्दाखेरि त्यो एउटा समर्पण हो र त्यसको एउटा साधना हो। हामीले जे गरेका थियौँ त्यसको तपाईँहरूले जुन हिसाबले नेपाल प्रहरी सङ्गठनमा एउटा बसेर जुन गर्नुभएको छ, त्यो वास्तवमै त्यसको चाहिँ छुट्टै मूल्याङ्कन हुन्छ। मान्छेहरूले भन्ने गर्छन् जिल्ला प्रहरी के अरे प्रहरीमा सेवा गरेको छ र उनले जागिर खाएको होला, जागिर मात्रै थिएन, एउटा त त्याग थियो, त्यो समर्पण थियो र त्यो प्रेरणादायी हिसाबले चाहिँ तपाईँहरूले सेवाभावले राष्ट्र र देशको जुन सेवा गर्नुभयो त्यसको कति नै कुराले पनि प्रशंसा गर्दा पनि यो पुग्दैन, जति शब्दले हामीले मूल्याङ्कन गर्दा पनि पुग्दैन। हामीले अहिले जो जो सेवानिवृत्त हुनुभएको छ उहाँहरूको कविन्द्र साहबदेखि लिएर हामीले पाँचैजना जुन अधिकृतहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दै जाँदा उहाँहरू कुन अवस्थामा यो प्रहरी सङ्गठनमा उहाँले इन्ट्री गर्नुभएको थियो, उहाँले इन्ट्री गर्दाको अवस्था हेर्ने हो भने साँच्चीकै तपाईँ हामीलाई सुरुमा यो 52-53 को सन्दर्भलाई हामीले सम्झौँ। उहाँहरू त्यो बेलामा भर्खर मात्रै नेपालमा एउटा द्वन्द्वको सुरुवात भएको थियो र त्यो सुरुवातको बेलामा प्रहरीमा जागिर खायो भनेर घरमा हुने आमाले बिदाई गरेर पठाउँदाको त्यो क्षण सम्झौँ। त्यो 10 वर्ष त्यो जुन एउटा द्वन्द्व थियो, त्यो द्वन्द्वमा।
अलिक नजिक नजिक आउनु न।
सबैले त्यहीँ जोडौँ न, फेरि उति हुँदैन होला। ओ बिग कङ्ग्रेचुलेसन। अलिक टाँसिएर अलिक क्लोजमा बसौँ होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
ए ठिक छ, अब जाने। ल। होइन, म घरतिरै छु। ल आइसकेछु है। ल।